मेला चाहिँ हाम्रो यो पुलदेखि छ 5, त्यहाँदेखि 4। यो खोल्सीले चाहिँ 4 र 5 सर। अनि यहाँ खुल्सी खुल्सी छ सर। यो उँभो उँभो भित्ता जति सबै 4, उँधो घर भएको जति 5। यो चाहिँ हामीले श्रमदान गरेर बनाएको भयो।
यो लार्भा चाहिँ हेरौँ न सुरु।
कहाँ उन्नति मार्ग अमृत तामाङ भनेको त घर नम्बर 2 छ नि।
उन्नति मार्गमा चाहिँ यति बेला घर नम्बर चाहिँ वितरण गरिरहनु भएको छ।
तपाईँको वडा हो
अब यहाँ टाँस्ने क्रममा हुनुहुन्छ।
उन्नतिमा। यो कसरी रेकर्ड राखेको छ हामीले?
यो एकैतिर यो इभन इभन नम्बर हो, एकातिर अड अड नम्बर छ।
उन्नति मार्ग। ए, यता चाहिँ इभन नम्बर,
एकातिर इभन जोडी जोडी जोडी, अर्कोतिर अड अड टाइपले
ए यतापट्टि इभन, यतापट्टि अड।
अड अड।
ए अनि
अब यसपछि अब 10 आउँछ, 10 पछि 12, 14 यस्तो गर्दै हुन्छ।
ए ल ठिक छ, एकैचोटि 8बाट सुरु भएको गन्ती चाहिँ।
होइन, यहाँ दुई तलमाथि
ए
त्यो खाली सिटहरूले ठाउँ लाग्दैन छ सर।
छोड्दै छोड्दै आएको छ,
यता माथितिर खाली जग्गा छ नि त,
ए
पछि त घर बनाउँछ नि त सर, उनीहरूको लागि पनि नम्बर त
पछिको लागि
छोडिदिएको छ।
राखिसक्नु पऱ्यो उनीहरूले।
पछि
ए त्यसरी हो।
एकदेखि हजुर।
गरेको छ प्रेडिक्सन। त्यो उहाँले भनेको कुरा चाहिँ तपाईँको डिजाइनमा
हजुर। नमस्कार।
ठिक छ। ल
पक्रिनु पर्यो तल।
अनि पछि बनेन भने चाहिँ के हुन्छ? यता बनेन
त्यो नम्बर चाहिँ रहिरहन्छ, त्यसरी नै यो कायम भइरहन्छ।
नम्बर चाहिँ रहेन, त्योभन्दा धेरै बन्यो भने चाहिँ के हुन्छ?
धेरै बन्यो भने चाहिँ त्योभन्दा बढी भने त्यसैको क ख गर्दै जान्छ।
ए ल ठिक छ, कन्सेप्ट राम्रो छ।
त्यसैको कुनै कुनै डुप्लिकेसन हुँदै जान्छ।
हो यो कन्सेप्ट चाहिँ एकदम बुझिराख्नु, पछि अर्को कुरा।
छोडेको भन्दा बढी बन्यो भने त्यसैको क ख गर्दै जान्छ।
यो के छ र खै
यसलाई दुलो बनाऊँ, यसलाई चाहिँ दुलो बनाऊँ।
बनाउँ त टङ टङ पारेर।
अघि दुलो भयो भने होइन।
उन्नति मार्ग प्रगति मार्ग रहेछ, राम्रो लाग्यो मलाई। लार्भा चाहिँ हेर्नु मन लाग्थ्यो तर छैन होला होइन त?
छैन सर, पनि हेर्नु न सर।
लार्भा चाहिँ नहोस् है, लार्भा चाहिँ नहोस्।
अब यो घरमा त त्यो गेटमा त ऊ बाँस त टोपी लगाइदिइरहेछ।
मैले नै कहाँ?
यहाँमाथि बसेर सर।
मैले पो हो। के भन्छौ, के भन्छ? कहाँ?
माथि
यहाँ? ल यो खालको कार्पेन्टर त होइन म त।
सम्पूर्ण महानुभावहरू, आदरणीयहरू, हामीले धरान उपमहानगरपालिकाले घर नम्बर वितरण गर्ने काम गरेर ठेगाना व्यवस्थित गर्ने काम गरिरहेका छौँ। त्यस अन्तर्गत अहिले पछिल्लो चरणमा हाम्रो रोकिएको थियो घर नम्बर वितरण गर्ने कार्यक्रम, लगभग 1 देखि 1.5 वर्षसम्म हामी रोक्यौँ र त्यसलाई पुनः निरन्तरता दिने गरी आज यो 5 नम्बर वार्डको उन्नति मार्गबाट सुरुवात गरेका छौँ। यो घर नम्बर भनेको यस्तो हो जसले चाहिँ ठेगाना, हामी को कहाँ छौँ भन्ने कुराको ठेगाना चाहिँ यसले बताउँछ र हामी संसारको जुनसुकै ठाउँबाट पनि धरान उपमहानगरपालिका वार्ड नम्बर 5 उन्नति मार्ग घर नम्बर यति भनेपछि योभन्दा अर्को कुनै ठाउँ पनि हुँदैन। त्यसैले यो ठेगाना हामीले स्थापना गरेका छौँ। ठेगाना सँगसँगै हाम्रो सूचना पनि हुन्छ। सूचना यो घर कसको हो, यो घर धनी कति, जग्गा कति छन्, अरू अब अवयवहरूको बारेमा पनि हामी इन्फर्मेसन राख्न सक्छौँ। यद्यपि हामीले यसलाई चाहिँ धुरीकरसँग चाहिँ आबद्ध गरेर नगरपालिकाले सेवा पनि दिने, त्यो सेवा दिनको लागि चाहिँ केही रिसोर्स चाहिने भएको हुनाले हामीले त्यो हरेक वर्ष शुल्क पनि लिने गरेका छौँ धुरीकरको नामबाट। यो सम्पूर्ण यो भनौँ न यो ऐलानी जग्गामा बसोबास गर्नुहुने अवस्थित बसोबासीहरू भनेर भन्थ्यौँ, उहाँहरूबाट चाहिँ हामीले राजस्व अन्य वडाहरूमा पनि दिइरहेका छौँ। 5 नम्बर वार्डमा पनि सुरुवात गरेका छौँ। यसको लागि आदरणीय नगर प्रमुखज्यू, वडा अध्यक्षज्यू, हाम्रो वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा सहभागी भइदिनु भएको हुनाले चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र केही शब्द
जस्तै नि सर, तपाईँले भन्नुहुँदा यो धरान उपमहान।
के भन्दाखेरि पनि हामीसँग लगभग 25,000 भन्दा माथि घरहरू रहेका छन्, तर हामीसँग 18,000 जति घरहरू मात्रै चाहिँ हाम्रो घर नम्बरको दायरामा आएका छन्। ती बाँकी घरहरू आएका छैनन्। हामीसँग नम्बरीमा बनेका घर र ऐलानीमा बनेका घरहरू छन्। त ऐलानीमा बनेका घरहरू चाहिँ खास गरी यो 5 नम्बर वार्डको केही बस्ती एक दुईवटा बस्तीमा मात्रै हामीले वितरण गरेका छौँ। ठुलो सङ्ख्या चाहिँ यो खास गरी यो तल्लो देउराली, माथिल्लो देउराली लगायतका कुराहरू भन्छौँ, त्यहाँ हाम्रा घरहरू छुटेका छन् र हामीले ती ठाउँलाई नै अलिक बढी फोकस गरेर सबै घरहरूलाई चाहिँ ठेगाना वितरण गर्ने गरी चाहिँ छुटेका घरहरू हाम्रो पूर्जामा घर देखिन्छ तर हाम्रो सिस्टममा चाहिँ घर देखिएको छैन। मालपोत तिर्दा कतिपयले चाहिँ खाली जग्गा कर तिरिरहनु भएको छ, घर चाहिँ हामीसँग यद्यपि जग्गामा घर बनिसकेको छ, त्यो घरको चाहिँ रेकर्ड कायम गरेर हामीले सम्पत्ति कर तिरेका छैनौँ, मालपोत मात्रै तिरेका छौँ। अब यो कार्यक्रमपछि के हुन्छ भन्दाखेरि जसले हिजो मालपोत मात्रै तिरिरहनु भएको छ, अब हामीले चाहिँ घरको रेकर्ड पनि कायम राखेर सम्पत्ति कर पनि लिन्छौँ, त्यो घर पनि हाम्रो कायम हुन्छ। र यो वर्ष हामीले घरहरू सूचीकरण गर्ने, नक्सा पास हुनेहरूलाई चाहिँ हामीले नक्सा पास पनि गर्ने, नक्सा पास हुन नसक्ने घरहरू मापदण्ड नपुगेका घरहरू रहेछन् भने तिनीहरूलाई चाहिँ सूचीकरण गरेर पनि करको दायरामा पनि ल्याउने, उहाँहरूलाई सिस्टममा ल्याउने। भोलि बेचबिखन गर्नु पर्यो, केही गर्नु पर्यो भने त्यो चाहिँ रोकिन्छ पास नभएको भनेर। कम्तीमा सूचीकृत भयो भने त्यो सूचीकृत घरहरूलाई चाहिँ हामीले पास नहुने तर सूचीकृत चाहिँ हाम्रो सिस्टममा आएको भनेर चाहिँ कानुनी दायरामा आएको भनेर चाहिँ हामीले चिन्ने पहिचान गर्ने गरेका छौँ। धन्यवाद।
नमस्कार। उपस्थित हुनुभएका हाम्रा नगर प्रमुखज्यू र कर महाशाखाका प्रमुखज्यू, वार्ड नम्बर 4 का वडा अध्यक्ष र वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू र यो घर नम्बर वितरणमा आबद्ध हुनुभएका, खटिरहनुभएका हाम्रा प्राविधिक अमिनी र प्राविधिक साथीहरू, सबैजनामा मेरो नमस्कार। र आज हामीले यो धरान 5 को हामी जननिर्वाचित भइसकेपछि एउटा आज नयाँ अभियान सुरु भएको छ, घर नम्बर वितरण गर्ने। अब यो घर नम्बर चाहिँ 5 नम्बरको यो उन्नति मार्गबाट आज सुरु भएको छ र यो उन्नति मार्ग सकेपछि लगातारै तपाईँको यही टेलो संस्था अन्तर्गतका तल गैरीटोलमा पनि हामीले घर नम्बर वितरण गर्ने कार्यक्रम राखेका छौँ। र त्यसै गरी हाम्रो यो घर नम्बर अघि हाम्रो कर प्रमुखले भनिसक्नुभयो, यो घर नम्बर भइसकेपछि हाम्रो ठेगानाको एउटा सीमित ठेगानाको टुङ्गो लाग्छ र धरान 5 वार्ड नम्बर 5 तपाईँको उन्नति मार्गको घर नम्बर यति भनेपछि तपाईँको ट्याक्कै टार्गेट हुन्छ र सजिलै तरिकाले चाहिँ चिन्न सकिने यो एउटा घर नम्बर हो। र हामीले यो घर नम्बर प्राप्त गरिसकेपछि अब नेपाल सरकारको हामीले केही नेपाल सरकारलाई पनि हामीले सहयोग गर्नुपर्ने हुन्छ। हामीले धुरी करहरू तिर्नुपर्ने हुन्छ। धुरी कर तिरिसकेपछि हामीले नेपाल सरकारको पनि केही सेवा सुविधाहरू हामीले प्राप्त गर्न पनि सजिलो हुन्छ। र हामीले यो धुरी कर तिर्नु नपाएर मान्छे कति आतुर छन्, घर नम्बर नपाएर कति आतुर छन्, हैन। त्यसले गर्दाखेरि यो सालदेखि अब यो 5 नम्बरको चाहिँ विभिन्न ठाउँहरूमा तपाईँको नम्बरी जग्गामा, ऐलिनी जग्गाहरूमा पनि यो घर नम्बर वितरण गर्ने काम निरन्तर चलि नै रहन्छ र ढिलो छिटो त्यस्तै हो। ढिलै भए पनि तपाईँहरूको प्रत्येक मिडिया मार्फत भन्न चाहन्छु, यो धरान 5 वासीहरूमा यो घर नम्बर आउनेछ र तपाईँहरू नआत्तिनु होला। र घर नम्बर लिँदाखेरि तपाईँको के कति दस्तुर हो भन्ने चाहिँ सबै टेलोका अध्यक्षहरूलाई हामीले पत्र आज दिइसक्नेछौँ र उहाँहरूलाई टेलोका अध्यक्षहरूलाई तपाईँहरूले सोधै हुन्छ र हाम्रो वार्ड नम्बर 5 को पेजमा पनि हामीले राखिदिएको हुन्छौँ र तपाईँले यो 5 नम्बरको पेजमा पनि यसको दस्तुरा के कति रहेछ भन्ने कुरोहरू पनि हामीले राखेका छौँ। र 5 नम्बरमा अब केही दिन पछाडि तपाईँको यो पक्की भइसकेका अलि ठुल्ठुलो अलि सजिलो बाटोहरूमा फोहोर मैला व्यवस्थापन पनि हामीले गर्ने सूचना आइसकेको छ र केही महिना पछाडि चाहिँ फोहोर मैला व्यवस्थापनको पनि व्यवस्था हुँदैछ भन्न म चाहन्छु। अब फोहोर मैला व्यवस्थापन गर्दाखेरि हामीले कर तिर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ कर के कति तिर्नुपर्ने भन्ने चाहिँ तपाईँको बनेर एउटा नियम विनियम बनेर आउँछ र त्यो विनियम बनेर आइसकेपछि हामी सम्पूर्ण टेलोका प्रतिनिधि वडा टेलोका अध्यक्षहरू र विभिन्न निकायका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामीले वडा कार्यालयमा बोलाएर हामी छलफल गराएर उहाँहरूलाई हामी सहज तरिकाले सुनाउँछौँ भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु।
जस्तो कि अध्यक्षज्यू, हामी अहिले भर्खरै गैरी गाउँमा पनि गयौँ, गैरी टोलमा। त्यहाँ चाहिँ खोलाको मापदण्डभित्र परेका घरहरू पनि छन्, धेरै सङ्ख्यामा छन्। अब तिनीहरूलाई के गरिन्छ, कसरी घर नम्बर बाँडिन्छ कि बाँडिँदैन?
मेरो अफिसमा ल्याउनु, अफिसमा ल्याउनु है त।
त्यसको लागि अब घर नम्बर बाँड्नु र नबाँड्नु चाहिँ अब एकचोटि हामी अब नगरपालिकामा बसेर एकचोटि कार्यपालिकामा छलफल गर्छौँ।
माथि माथि उ गर्नु नि त, त्यो गर्नु अनि मेरोमा तल आउनु न ल, म एकदम बिजी छु आज म है, तल तल आउनु।
अब कार्यपालिकाको नियम अनुसार तपाईँको अब खोलाको मापदण्ड भित्रकोलाई के गर्ने भन्ने कुरोहरू पनि आउँछ होइन। त्यसले गर्दाखेरि अब खोला मापदण्डभित्र रहेको हुनाले त्यसलाई चाहिँ केही दिनको लागि हामीले छलफलको लागि हामीले त्यो ठाउँ चाहिँ स्थगित गरेका छौँ।
ल अब मेरो बोल्ने पालो आयो।
यहाँ बाक्लो भएर कि। हजुर।
खै हाम्रो उद्घोषक ठिकै छ, केही छैन। ल ठिक छ। के अरे धन्यवाद छ सबैलाई। हाम्रा वडा अध्यक्षज्यूहरू, 4 र 5 का अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ, वडा सदस्यज्यूहरू, हाम्रो चाहिँ नि यो घर नम्बर वितरण गर्नका लागि अगुवाई गरिरहनुहुने हाम्रो इन्जिनियर मित्र, राजस्व शाखाका प्रमुख लगायत सबैजना है। के छ भन्दाखेरि अब यो घर नम्बर किन चाहिन्छ भन्ने बारेमा बुझ्नलाई त्यति गाह्रो छैन। मान्छे जन्मेपछि मान्छेको पनि एउटा नम्बर होइन हुन्छ। नम्बर कहाँ हुन्छ भन्दाखेरि नागरिकतामा नम्बर हुन्छ, अहिले त राष्ट्रिय परिचय पत्र पनि बनिराखेको छ, हाम्रो नाम हुन्छ। त्यस्तै गरी चाहिँ नि अब हामीले बनाएका संरचनाहरूमा पनि नम्बरहरू हुनु जरुरी छ। त्यो अभिलेखको लागि अत्यन्तै जरुरी कुरा हो। अब धरानमा कति हजार घर छन्, कहाँ कहाँ कस्ता प्रकृतिका चाहिँ संरचनाहरू बनेका छन्, कुन चाहिँ बाटोको नाम के हो भन्ने बारेमा थाहा हुनुको लागि होइन अति आवश्यक अभियान हामीले सञ्चालन गरेका छौँ। र यो अभियानमा चाहिँ त्यही अब यस्ता घरहरू बनेका छन्। अब जस्तोसुकै घर होस्, त्यो चाहे ठुलो होस् चाहे सानो होस्, जेसुकै होस्, ती घरहरूमा चाहिँ नि नम्बरहरू दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यो किन चाहियो भन्दाखेरि चाहिँ एउटा कुरा त अभिलेख राख्नको लागि चाहियो, अर्को कुरो चाहिँ हाम्रो सहरलाई व्यवस्थित गर्नका लागि र वैज्ञानिकरण गर्नका लागि होइन। अब तपाईँको चाहिँ नि सहरीकरण एउटा वैज्ञानिक तपाईँको टाउन प्लानिङको लागि पनि यो चिज चाहिँ आवश्यक छ। र अर्को कुरा चाहिँ नि के हो त भन्दाखेरि अब सरकार सरकार भन्छौँ हामी, बजेट बजेट भन्छौँ, तर बजेट सरकार यी सम्पूर्ण कुरा भनेको चाहिँ वास्तवमा पब्लिक नै हो। पब्लिकबाट नै हामीले पैसा उठाउनुपर्छ र हामीले दिनुपर्छ शान्ति सुरक्षा र सेवा सुविधा। राज्यको काम त्यो हो। राज्यले सुरुमा शान्ति सुरक्षा दिन्छ होइन। यहाँ कसैले आएर चाहिँ नि होइन यो घरमा तोडफोड गर्यो अथवा कसैको चोरी होइन डकैती भयो, कुटपिट भयो भनेदेखि त्यतिखेर राज्यले सेक्युरिटी दिन्छ होइन, शान्ति सुरक्षा दिन्छ राज्यको काम होइन, जसलाई न्याय पनि भनिन्छ। अर्को कुरा सेवा सुविधा दिन्छ। अब जस्तै यहाँनिर अब यो बाटो छ, यो हिलाम्य छ, पक्कै पनि हिलाम्य होला। अब यहाँ मैले पिच बाटो बनाउनु पर्छ भनेर चाहिँ नि होइन नगर प्रमुखको हैसियतबाट भन्नु त भन्छु, मेरो गोजीको पैसाले त म बनाउँदिनँ सिधै, कसैले पनि सक्दैन त्यो त होइन, कसै कसैले सक्दैन है। उहिलेको कहानी थियो कुबेरको धन भन्थ्यो, त्यो कुबेरको धन त्यो थियो कि थिएन कुन त, त्यो कुबेरको धन हुने मान्छेले पनि सक्दैन आफ्नो गोजीबाट बनाउनु क्या। त्यसले गर्दाखेरि यहाँ बाटो बनाउने भने त, यताको उताको होइन, अलिकति नगरपालिकाको पनि अलिकति केही होइन विभिन्न ठाउँबाट चाहिँ लिएर चाहिँ बनाउने होला नि त। त्यसको लागि पनि हामीले करको दायरामा ल्याउनका लागि पनि चाहिँ नि घरमा हामीले नम्बरहरू दिँदै अगाडि बढिरहेका छौँ। र अर्को कुरा चाहिँ नि अघि भर्खर पनि कुरा आयो फोहोर मैला व्यवस्थापन, त्यो पनि सेवा सुविधाभित्र पर्छ। अब घरबाट निस्केको फोहोर कहाँ लाने त होइन? अब यही मान्छे यहाँको मान्छेले बोरामा भेला बनाएर चाहिँ नि हिँड्दै हिँड्दै तल होइन जहाँ हामी डम्पिङ गर्छौँ त्यहाँ फालेर आउँदा पनि हुन्छ, तर त्यसो त गर्नु मिलेन होला होइन। त्यो हिँड्दै अमेरिका जान्छु भन्दा के अरे पनि हुन्छ हुनु त, तर त्यो त सम्भव भएन, त्यो वैज्ञानिक भएन, स्वाभाविक भएन, अहिले व्यावहारिक देखिएन। त्यसले गर्दाखेरि उहाँको घरबाट निस्केको फोहोर चाहिँ हाम्रो नगरपालिकाको ट्र्याक्टरले उठाइदियोस् भन्ने उहाँको विचार हो भने त कुन घरको मान्छेले चाहिँ त्यो सेवा चाहेको रेकर्ड त चाहियो हामीलाई। त्यसले गर्दाखेरि पनि यी रेकर्डहरू हामीलाई चाहिएको छ। त्यसले गर्दा हामीले चाहिँ यो अभियान सुरु गरेका छौँ र यो अभियानलाई चाहिँ नि व्यग्र रूपमा पब्लिकले पर्खी पनि राख्नु भएको थियो। अब बिस्तारै बिस्तारै हामी सहरमा सबै कुरा तपाईँको चाहिँ सुनिश्चित गर्छौँ, सूचीकृत गर्छौँ है, दर्ता गर्छौँ, यी सम्पूर्ण कुराहरू हुन्छ। अहिले हामीले चाहिँ बजारमा अनुगमन पनि होइन व्यापक रूपमा बढाएका छौँ र कोही पनि मान्छे ठगिनु नपरोस् होइन, 5 रुपियाँमा आउने सामान 15 रुपियाँमा नबेचियोस्, कालाबजारी नहोस् भनेर पनि हामीले चाहिँ हिँडिरहेका छौँ र यी सम्पूर्ण कुराहरू सुधारोन्मुख छन्। तर एउटा कुरा चाहिँ बुझ्नलाई म के अनुरोध गर्न चाहन्छु भने विकास भन्ने कुरा चाहिँ चुट्कीको भरमा हुँदैन है, कसैले पनि गर्न सक्दैन, आजको भोलि अहिलेको अहिले हुँदैन। जस्तै विकास भने के रहेछ भने ऊ त्यो मकै उहाँले छर्नुभयो, यत्रो सानो ऊबाट चाहिँ सानो टुसा कहिले मुनायो होइन, के अरे पलायो टुसायो, अनि त्यो मुना चाहिँ कहिले ठुलो भयो, अब त्यहाँ घोगा लाग्दैछ नि है, यसो हेरिराख्दा पनि थाहा पाइँदैन क्या विकासलाई नि, यसरी हेरिराख्दा पनि थाहा पाइँदैन। अब कहिले त्यो होइन मुना टुसाउँछ अनि कहिले ठुलो हुन्छ। विकास भनेको सेम त्यही हो। जसरी हामी पनि एउटा सानो यत्रो थियौँ नि त होइन, आमाको काखमा चाहिँ नि गुमुत गर्थ्यौँ, अहिले बुढो भयो, यो अब मर्ने बेला भयो। कहिले चाहिँ म बुढो भएँ त थाहा भएन मलाई, ऐना हेरेको हेरेकै गर्दा पनि थाहा हुँदैन मान्छेलाई, हुन्छ त। ठ्याक्कै विकास पनि त्यस्तै हो। त्यसले गर्दा त्यो बिस्तारै हुन्छ, तर सकारात्मक दिशामा हुनु जरुरी छ। सकारात्मक दिशामा चाहिँ भएन भने फेरि बर्बादीतिर जान्छ होइन। परिवर्तन दुई खालको हुन्छ, एउटा सकारात्मक एउटा नकारात्मक। सकारात्मक परिवर्तनलाई विकास भन्नुपर्छ, जुन चाहिँ बिस्तारै हुन्छ र ती विकास बिस्तारै हामीले गर्दैछौँ। र यो कुराहरू पनि बुझ्नका लागि म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु र मिडिया मार्फत फेरि पनि म भन्न चाहन्छु, डेङ्गुको लार्भा खोजेर मार्नु होला। यहाँ यो घरको मान्छे मलाई सचेत लाग्यो, ऊ त्यो उसमा पनि माथिबाट चाहिँ नि होइन, त्यो बाँसको होइन उसमा पनि पानी जमेर चाहिँ लार्भा भेटाएको भनेर हामीले पोस्ट गरेको हेर्नुभयो कि यहाँ हो।
सुरुमा।
अब त्यहाँनिर क्याप लाउनु पर्छ यस्तो
तर यो मैले पहिला पनि लगाएको, किनभने यो पानी पस्यो भने छिटै त्यो उयो हुन्छ कि मकिहाल्छ कि, त्यो भएर पनि।
हो हो, त्यो पनि हुन्छ, मोकिन्छ पनि। अर्को कुरा त्यहाँनिर पानी जमेर लार्भा पनि हुँदैन र लार्भा मार्नुपर्छ, यति भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते सबैलाई। ल यति गरौँ है त। ल म चाहिँ लागेँ, तपाईँहरूले अब कन्टिन्यू गरौँ ल है।
दिदी, उन्नति मार्ग होइन त?
हजुर,
आज पहिलोचोटि घर नम्बर पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ?
हजुर।
यो घर नम्बर धेरै दिन अगाडिदेखि पर्खिरहनु भएको थियो होला होइन?
हजुर, पर्खि नै रहेको छौँ भन्दा पनि हामीले पनि भर्खर भर्खरै बनाएको हो कि।
ए हो, हजुर
हजुर, भर्खर भर्खरै बनाएको 3-4 महिना भयो होला। त्यही पनि अब आश त हुन्छ नि, पर्खिराखेकै थियौँ।
हजुर हजुर हजुर। भनेपछि आज घर नम्बर पाउनुभयो, खुसी हुनुहुन्छ?
हजुर, खुसी।
तपाईँ
हजुर, एकदम खुसी छु। जस अब हामीलाई घर नम्बर त चाहिने नै हो होइन, यसको आशा अब धेरै अगाडिबाट गरिरहेका थियौँ, तर जस आज चाहिँ पाइयो, खुसी छौँ।
खुसी हुनुहुन्छ? हो हो हो, हस् हजुर, खुसी हुनुहुन्छ। हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।